यो गुराँस पनि रोप्नु थालेर रहेछ, कस्तो लाग्यो?
यो राम्रो छ यो अभियान।
राम्रो छ, तर आज अलिकति मौसमको खराबीको कारणले गर्दाखेरि चाहिँ अलिकति
हजुर अगाडि
यहाँबाट देखिएको दृश्यहरूलाई चाहिँ अवलोकन गर्न सकिएको छैन। यहाँ वरिपरि गुराँसहरू पनि रोप्न थालिएको रहेछ। आहाहा,
यो मेदिङ हो कि के हो यो? यो चाहिँ ठुलो औषधि पनि हो।
खानुभयो?
खानु त खाएको छैन।
खाइहाल्यो भने त म एउटा खाइहाल्छु। सर्केर भएर पिक्लिकै गएँ भने त फेरि।
मेदिङ हो यो, लेकाली टिमुर हो यो।
आमा भ्यू टावरबाट देखिने एउटा सुन्दर दृश्यमध्ये झाँक्री गुफामा रहेको एक खेल मैदान आज विशेष गरी बादलको कारणले गर्दा, तुवालोको कारणले गर्दा राम्रो देख्न सकिएको छैन। अत्यन्तै सुन्दर दृश्य। I love Khamlarung लेखिएको एउटा हार्टको सिग्नल, यो पनि आमा भ्यू टावरबाट हेर्न सकिन्छ।
मासतिर त जाँदैन होइन अब।
जाँदैन,
साह्रै राम्रो बनाएछ यो पोखरी नि। हो यस्तो बनाउनु पर्छ क्या।
तर पानी हुँदैन पछि, अहिले चाहिँ छ होइन। अनि कतिको इन्जोय गर्दै हुनुहुन्छ? छैन?
इन्जोय त गर्नु पर्ने, यो बादलले गर्दाखेरि अलिकति इन्जोय पनि भएको हो कि होइन यो।
अनि भन्नुहोस् झाँक्री गुफाको विषयमा केही न केही त भन्नुहोस्।
मलाई लाग्छ यहाँ चाहिँ यो सामथाङ भन्ने ठाउँ हो खासमा। र सामथाङ चाहिँ तपाईँको के छ भने भगवानसँग गफ गर्ने ठाउँ
भगवान्सँग गफ गर्ने ठाउँ कसरी थाहा पाउनुभयो?
हो। तागेर नेवा फुमाङसँग यो एउटा चाहिँ यो अनादिकालीन ध्यान साधना हो। यो ध्यान साधनाबाट पत्ता लाग्छ। र यो सामथाङ भन्छ यसलाई नि, सामथाङ डाँडा भन्छ।
हजुर।
त्यो भनेको चाहिँ सामथाङ किन भयो त भन्दाखेरि पहिले पहिले यहाँ चाहिँ मान्छेहरू हिँड्ने क्रममा मान्छेहरू रोग बिरामी हुँदाखेरि अब उसको सातो निस्किगएको हुन्छ क्या, मान्छेको सातो निस्किगएको हुनाले चाहिँ यहाँ चाहिँ अब झाँक्री गुफा यहीँनिर छ, यता पर छ झाँक्री गुफा।
होइन, अलिक परतिर छ, तलतिर पनि पर्छ अलिकति।
त्यो झाँक्री गुफाबाट चाहिँ अजुवा बिजुवाहरू, झाँक्री भनौँ न, त्यो लिम्बू भाषामा अजुवा बिजुवा भन्छ बिजुवाहरू। झाँक्री गुफाबाटमा चाहिँ बसेर चाहिँ तागेर नेवा फुमाङसँग गफ गर्दा चाहिँ के छ भनेदेखि त्यो रोगी बिरामी मान्छेको सातो फर्केको हो भन्छ क्या।
भनेपछि त पहिला त्यो तागेर निवा फुमाङसँग चाहिँ गफ गर्ने ठाउँ थिएछ होइन, सत्ययुगमा होइन।
त्यसरी
अनि अहिले चाहिँ कसरी परिवर्तन भयो त यसको नामाङ्करण चाहिँ होइन?
परिवर्तन भएको छैन, मान्छेले यो खोजेकै छैन नि त।
होइन, पछिल्लो अवस्थामा झाँक्री गुफा भनेर चिनिन्छ नि त, नत्र त यो के भन्छ, सामथाङै भन्छ होइन।
सामथाङै भन्छ यसलाई, सामथाङ भन्छ। अब यहाँको मैले यहाँका जन यो बनाउने मान्छेहरूलाई मैले भन्दाखेरि चाहिँ सामथाङ उद्यान भनेर बनाउनुहोस् यसलाई भनेको छु। सामथाङ उद्यानै राम्रो हो यहाँ, सामथाङ उद्यान।
भनेपछि तागेर निवा फुमाङ चाहिँ हरायो,
तागेर नेवा फुमाङ त कहिले पनि नहराउने चिज।
नामै हराएपछि हराएन त।
तपाईँहरूले एउटा चाहिँ के फिल गर्नुहोस् भन्दाखेरि तागेर नेवा फुमाङ चाहिँ तपाईँहरूसँगै हुन्छ क्या जुनसुकै बेला। र मैले भन्दा चाहिँ म एकदम रमाएको छु, रमाइलो छ मलाई यहाँ अहिले, तर ममा चाहिँ के कुरोको अभाव हो जस्तो एउटा चाहिँ मलाई फिल भइरहेछ। त्यो अभाव चाहिँ के छ भन्दाखेरि हाम्रो विद्वानहरूसँग चाहिँ यहाँ चाहिँ परामर्श हुनुपर्छ।
के कुरा रहेछ त?
विद्वानहरूसँग चाहिँ यहाँको चाहिँ हाम्रो चाहिँ विकास गर्ने मान्छेहरूले परामर्श लिएको राम्रो। अब अहिले यहाँ जे भइरहेछ यो राम्रो हो, यो राम्रो काम हो है। जस्तो यो भ्यू टावर त यो त राम्रो हो नि त भ्यू टावर, तर यो भ्यू टावर मात्रै बनाएर रोकिनु हुँदैन। यो सामथाङलाई चाहिँ हामीले यो सामथाङको मिथकलाई चाहिँ अध्ययन गर्नुपर्छ। सामथाङको मिथकलाई
तर अहिले त गाह्रो अवस्था छ नि त। जस्तै अब भन्ने हो भने होइन, कोही मान्छे भ्यू टावरको नाम सुनेर आउनुभयो भने होइन, उहाँले चाहिँ यहाँ गाडी लिएर आउने सम्भावना पनि छैन। त्यही भएर सङ्क्रान्तिबाट अब जस्तै टाढो टाढोको अब तराईतिरको मान्छे आउनु भने त गाह्रो हुन्छ हिँड्नलाई होइन।
गाह्रो हुन्छ।
उहाँहरू चाहिँ कसरी आउने भन्ने कुरो चाहिँ एकदम ठुलो यहाँ समस्या आइपरेको छ होइन,
अब यो बिजुली हो कि के हो?
बाटोको कारणले होइन।
यो बिजुली होला,
बिजुली त आइसकेको छ, बत्ती आइसकेको छ होइन।
बिजुली आएको छ बत्ती। अब बाटो साँगुरो छ,
साँघुरो मात्र नभएर गाडी कुदाउन सक्ने स्थिति छैन नि त बाटोमा।
बाटो कुदाउने अवस्था छैन बाटो चाहिँ। त्यसले गर्दाखेरि अब तपाईँहरूले ध्यान दिनुपर्छ।
मैले भन्दा पनि अब सम्बन्धित निकायले धेरै ध्यान दिनुपर्ने कुरा छ होइन।
ध्यान दिनु पर्यो।
तपाईँ पनि अब आउँदो मङ्सिरको संसदहरूको चाहिँ संसदीय चुनावमा चाहिँ एउटा सांसदको रूपमा चाहिँ
मैले भन्ने हो भने त
उम्मेदवारी दिँदै हुनुहुन्छ होइन।
यो सामथाङलाई चाहिँ नेपाली सभ्यताको भनौँ न, नेपालको सभ्यता भनेको चाहिँ नेपालको सभ्यता चाहिँ विभिन्न रीतिस्थितिहरूले बाँधिएको सभ्यता हो क्या। अब मङ्सिर 4 गतेको चुनाव पनि छ, चुनाव त ठुलो कुरा होइन होइन, तर जनताको निम्ति त्यो एउटा चाहिँ आफ्नो सही नेता छान्ने मौका हो। त्यो मौकालाई चाहिँ तपाईँले गुमाउनु हुँदैन। र मैले भन्नुपर्दा म पनि तपाईँहरूको बिचमा अब आउँदैछु। अब म अलिकति पैसा कमाउने क्षेत्रमा लाग्नुपर्ने होइन, पैसा कमाउनु जानुपर्ने, अलिकति सुखी जिन्दगी जिउनु पर्ने। तर मैले किन यो बाटोमा लागेँ भन्नुहुन्छ भने यो क्षेत्रहरूलाई एउटा चाहिँ ऐतिहासिक यसको पृष्ठभूमिलाई हामीले बचाउनुपर्छ क्या, जोगाउनुपर्छ। त्यसको निम्ति पनि मैले चाहिँ उम्मेदवारी दिने हो। अब सामथाङको विषयमा तपाईँलाई जानकारी होस्। सामथाङ भनेको चाहिँ यहाँ चाहिँ कोही मान्छेको सातो हराएको हुन्छ, यसको इतिहास चाहिँ सातो हराउँछ अनि यताउति यताउति गर्छ अजुवा बिजुवाहरूले। त्यतिखेर चाहिँ साम्बा फेदाङमाहरू हुन्छ क्या, झाँक्रीहरू हुन्छ। उनीहरूले चाहिँ अब यहाँ त्यो उयो गर्दाखेरि चाहिँ साम आएको भन्ने अर्थ लाग्छ। अनि साम फर्केर त्यो मान्छे निको भएको इतिहास।
अच्छा अच्छा अच्छा। साम भनेको चाहिँ
साम भनेको सातो, थाङ भनेको आउनु, आउँछ।
सातो, थाङ भनेको आउँछ।
जस्तो नदीको प्रवाहसँगै त्यो बगेर जान्छ क्या, ए भन्दै बगेर जान्छ, सल ल ल ल ल जान्छ।
अच्छा अच्छा। भनेपछि
तमोरसँगै, कोया खोलासँगै, यहाँ तल चाहिँ यो नदीहरूसँगै बगेर जान्छ क्या।
आज सामथाङको शाब्दिक अर्थ होइन, सामथाङ कसरी रहन गयो सामथाङ नाम होइन, सबै चाहिँ हाम्रो नेताज्यूले चाहिँ यसको इतिहास बताइदिनु भयो।
हजुर,
मैले पनि सुनेको थिइनँ होइन, जस बताइदिनु भयो, अत्यन्तै खुसी लाग्यो।
हजुर,
सायद पहिला पनि मैले के भनेको थिएँ भने यहाँको कोही जान्ने मान्छेहरू हुनुहुन्छ भने होइन, सामथाङको विषयमा चाहिँ भनिदिनुहोस् भन्दाखेरि कोही पनि अहिलेसम्म निस्किनु भएको थिएन होइन।
मैले तपाईँलाई भनिदिनु।
आज चाहिँ जस एउटा ठुलो उपलब्धि जस्तो लाग्छ होइन, एउटा इतिहासमा चाहिँ कसरी सामथाङ हुन गयो होइन भन्ने कुरा चाहिँ आज स्पष्ट भएको छ।
हजुर,
सो आजको भ्लग एकदम भेरी स्पेसल होइन।
हुन्छ हुन्छ।
अब हाम्रो हुनेवाला सांसदज्यूसँग जस धेरै कुरा थाहा रहेछ उहाँले यो सामथाङको विषयमा होइन। यतिकैमा आजको भ्लगबाट बिदा हुन चाहन्छु।